Hello guys, good morning. म अहिले बारीमा जाँदैछु टमाटर टिप्न। खै पाएको कि अहिले टमाटर, हेर्न पर्यो गएर। यो हो मेरो बारीमा जाने रस्ता है, गइराखेको छु। यो हो है। यहाँ त मेरो फुल पनि फुलेरहेछ है। मैले त यो फुल नेपाल दादाको घरबाट लिएर आएको है, फुलिसकेछ। दादालाई पनि गुड मर्निङ। यो हो मेरो बारी। ए टमाटर त पाकेकै रहेन रहेछ है। यहाँ एउटा झिकाको गाछ भएको, त्यही पनि सङ्खे किराले खाएछ है। झिकाको गाछ लगाएको त सङ्खे किराले खाएर यसको त टुप्पै हराइदिएछ है, टुप्पैमा खाइदिएछ। यसको त के भन्ने र। ए टमाटर पनि कुहेछ र झरेर है, यस्तो कुहेछ टमाटर त। यो चाहिँ अलिकति पाक्न आँटेछ यहाँ चाहिँ। ए पाकेकै रहेन रहेछ टमाटर त। यो चाहिँ काँक्राको बुटा पुलिनी उम्रिँदैछ है। यो मेरो सब्जी बारी हो सबै। म कान्छी टमाटर हेर्न जान्छु अब है। यहाँ पनि काँक्राको बुटा भएछ है, यहाँ रोपेको यत्रो ठुलो भयो। कान्छी टमाटर त पाकेको रहेछ है। के देशी विदेशी भन्छन् के अरे खै। अब यही टमाटर टिप्न पर्यो है। यही टिप्छु है। यता पनि पाकेछ है। यति टिपेँ। यो टमाटरको तर स्वाद बहुत राम्रो हुन्छ। अर्को ठुलो टमाटर भन्दा यो टमाटरमा स्वाद राम्रो हुन्छ। यो बहुत स्वादिष्ट टमाटर हो, तर के के हुन्छ खै कुनि थाहा पनि छैन मलाई त। आज यसैको सब्जी बनाउँछु म, सब्जीमा हाल्छु यसैलाई। भाते करेलाको यो बुट्टा, यसमा झ्याङ लगाइदिनु छ है। यो हो भाते करेलाको बुट्टा, यसमा झिकेर लगाइदिनु पर्ला। यो ठुलो खाले तिते करेलाको बुट्टा यो तिते करेला हो। यो माथि गएको छ है, यता माथि यो बुट्टामा चढिराखेको छ। यसलाई पनि बुट्टामै पठाइदिनु पर्यो हो। यो पनि बुट्टामै जाओस् यसरी। अलिअलि लगाइएछ, धेरै त केही छैन। आज चाहिँ यही कान्छी टमाटर हालेर सब्जी बनाउँछु है। ल त्यो जेठो टमाटर त फलेकै रहेन रहेछ, धन्नै कुहिसकेछ। यी यस्तै हो। ल ल ओके बाई। मेरो बारी देख्नुभयो नि।